Welcome छ तपाईहरुलाई बिराज बन्तावा युट्युब च्यानलमा, साथै बन्तावा पिग फार्ममा। आज चाहिँ म फेरि पनि तपाईहरुको माझमा नयाँ भिडियो लिएर प्रस्तुत भएको छु। यो भिडियो चाहिँ आज सुँगुर कसरी ब्याउँछ भन्ने भिडियोमा आज मैले बनाएको छु र तपाईले देखिराख्नु भएको सुँगुर चाहिँ अब ब्याउने अवस्थामा छ। अब केही समयको बादमा यो सुँगुर अब ब्याउन लागेको छ। यसमा चाहिँ तपाईहरुले देखिराख्नु भएको छ, यसलाई चाहिँ अहिले केराको यो सुक्खा पात मैले हालिदिएको छु। ब्याउनुभन्दा अगाडिको अवस्था चाहिँ यस प्रकारको हुन्छ। यसरी पुरापुरी चारो पनि खाएको हुँदैन, यो यसरी सुत्दैन पनि। यो अहिले चाहिँ भन्नुपर्दाखेरि चाहिँ यसको अहिले व्यथा लागिरहेको छ। व्यथा लाग्दाखेरि चाहिँ तपाईको यस प्रकार हुन्छ। ब्याउने बेलामा चाहिँ यिनीहरूको यो सबै थुनहरू चाहिँ पुरै अहिले यसरी दुध आउने हुन्छ। यसरी तपाईँलाई म देखाइरहेको छु, यसरी दुध निस्किन्छ। जब यो दुध पुरापुरी निस्किसकेपछि चाहिँ अब केही समयको बादमा यसले ब्याउन सुरु गर्नेछ। म तपाईँलाई जानकारी दिइरहेको छु। यो चाहिँ ब्याइसकेपछिको बच्चा हो, जसमा कि तपाईँहरूलाई मैले योभन्दा ब्याउनुभन्दा अगाडि पनि मैले देखाएको छु। र यो चाहिँ ब्याइसकेको बादको बच्चाहरू हो। यो माउ चाहिँ यो अवस्थामा छ, अहिले सुत्केरी अवस्थामा छ। रातिको भिडियो चाहिँ मैले बनाउन सकिनँ, किन भन्दाखेरि राति चाहिँ अलिकति यो माउलाई स्याहार सुसार गर्नु परेको कारणले गर्दा रातिको भिडियो चाहिँ मैले बनाउन सकिनँ, किनकि यसले चाहिँ पुरापुरी 11:30 सम्म चाहिँ यसले भ्याइरहेको थियो। र यो चाहिँ तपाईँहरूलाई मैले बिहानको भिडियो देखाइरहेको छु। र योभन्दा अगाडि पनि एउटा मैले भिडियो बनाएको थिएँ। त्यो भिडियोमा चाहिँ धेरै भ्युवर्सहरूले कतिजना मलाई फोन गरेर पनि, कतिजनाले मेसेज गरेर पनि मलाई सोधिरहेका थिए। र के भन्दाखेरि कतिजनाले ब्रिडहरूको लोकल ब्रिड हो कि कुन ब्रिड हो भन्ने कुराहरू सोधिरहेका थिए। म यो भिडियोकै मार्फत तपाईँहरूलाई भन्न चाहन्छु, यो मेरो फार्ममा चाहिँ अहिले कुनै पनि लोकल ब्रिडहरू चाहिँ छैन। यो सबै तपाईँले देखिराख्नु भएको माउहरू चाहिँ सबै उन्नत जातको हो, जसमा कि saddleback, white Yorkshire, Duroc, Hampshire यस्तै ब्रिडहरू छन् मेरोमा। र कतिजनाले चाहिँ यो पहिलाको भिडियोमा चाहिँ अलिकति ब्याकग्राउन्ड म्युजिकले चाहिँ भिडियोले अलिकति डिस्टर्ब गरेका थिए र त्यसलाई पनि मैले मध्यनजर गरेर चाहिँ फेरि पनि अलिकति तपाईँहरूलाई म बताउन चाहन्छु त्यो डोरको विषयमा। र योभन्दा पनि अगाडि मैले तपाईँहरूलाई यो टायरको डोरको विषयमा केही जानकारी दिएका थिएँ र ब्याकग्राउन्ड म्युजिकको कारणले गर्दा कतिवटा डिस्टर्ब भयो। र फेरि पनि अलिकति म तपाईँहरूलाई बताउन चाहन्छु, यो डोर चाहिँ मुनि तपाईँहरूले काठ लाउनु पर्ने हुन्छ, एक साइडको भाग राख्न पर्ने हुन्छ यो, र माथि चाहिँ तपाईँले बिट समेत बिट चाहिँ छोड्नु पर्ने हुन्छ। यो यस्तो प्रकारले बिट यसरी छोड्दाखेरि चाहिँ तपाईँको यो बाहिर कुनै पनि चारोहरू चाहिँ हल्लिने पोखिने चान्सेसहरू चाहिँ हुँदैन। म तपाईँहरूलाई यो भिडियो मार्फत जानकारी दिन चाहन्छु। अस्ति अलिकति साउन्ड डिस्टर्ब भएको कारणले गर्दा यो मैले यो मात्रै रिपिट गरेको छु यो भिडियोमा। यो चाहिँ तपाईँले देखिराख्नु भएको चाहिँ यो दबाईहरू चाहिँ सुँगुरको सम्पूर्ण यो दबाईहरू हो, जसमा कि लुतो लाग्दाखेरि तपाईँहरूलाई म बेसिक एउटा सिम्पल दबाईहरू चाहिँ एक दुईवटा तपाईँहरूलाई म बताउन चाहन्छु। जसमा कि यो तपाईँले देखिराख्नु भएको यो पेरिट लोसन हो। यो इन्जेक्सन पनि हुन्छ, यो लोसन पनि हुन्छ। यदि हामीले इन्जेक्सन गर्न जानेनौँ भने यो हामीले लोसनलाई दल्न सक्छौँ। यो भयो। अन्त यो चाहिँ तपाईँको 4 मिल हो। यसलाई घाउ खटेरा लाग्दाखेरि चाहिँ यो तपाईँले दलिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुनेछ। र तपाईँहरूले भिटामिनहरू पनि खुवाउन सक्नुहुनेछ। तपाईँहरूले कालिम्पोङ टिबिटी स्टोरमा पनि तपाईँहरूले भिटामिन लिएर खुवाउन सक्नुहुनेछ। त्यहाँ मेडिसिनहरू पनि पाइन्छ, तपाईँहरूले लिएर त्यहाँबाट तपाईँहरूले मेडिसिनहरू दिनु सक्नुहुनेछ। र तपाईँहरूलाई म आज इन्जेक्सन कसरी गर्छ भन्ने म तपाईँहरूलाई देखाउन चाहन्छु। यो चाहिँ सुई चाहिँ देखिराख्नु भएको छ। यो चाहिँ लुतो लाग्दाखेरिको सुई हो। यो प्याडिट इन्जेक्सन हो। तपाईँहरूलाई म कस्तो प्रकारले लगाउँछु त्यो पनि म देखाउनेछु। यो चाहिँ निडल हो। यसो यो प्रकारले आज हामी ठुलो सुँगुरलाई लाउन सक्छौँ, किनकि यसलाई पक्रिन आज हामी सक्दैनौँ। यसलाई चाहिँ यो प्रकारले आज हामी सुई लाउन सक्छौँ। यो तरिकाले आज हामी गर्न सक्छौँ। यसलाई मैले इन्जेक्सन गरिसकेको छु। अलिकति यो ठुलो सुँगुरहरूलाई चाहिँ इन्जेक्सनहरू गर्नु अलिक कठिन पर्दछ। र आज मैले तपाईँहरूको माझमा छोटो भिडियो लिएर आएको छु। तपाईँहरूलाई के कस्तो लाग्छ जति सक्दो तपाईँहरूले सेयर गरिदिनुहोस्, मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् अनि लाइक पनि गरिदिनुहोस्। अनि तपाईँको सल्लाह सुझाव पनि तपाईँहरूले कमेन्ट बक्समा गएर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। र आउँदो दिनमा अझै मात्रामा तपाईँहरूको माझमा जानकारीमूलक भिडियो लिएर आउने अझै मात्रामा कोसिस गर्नेछु। र आज मैले सम्पूर्ण यो फार्मलाई चाहिँ मैले पुरापुरी सबै सुँगुरहरूलाई मैले देखाएको छुइनँ, किनकि योभन्दा अगाडि नै मैले भिडियो मार्फत मैले तपाईँहरूलाई देखाइसकेको छु। आज मैले तपाईँहरूलाई ब्याएको सुँगुर, अस्ति छोडिएको अलिकति त्यो डुँड र मेडिसिनहरू तपाईँलाई केही जानकारी मैले दिएको थिएँ। र आउँदो भिडियोमा फेरि पनि तपाईँहरूको माझमा आउनेछु। धन्यवाद।